नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा स्थित श्री विष्णु पादुका माध्यमिक विद्यालयको स्वर्ण महोत्सव जारी रहेको छ। महोत्सव भदौ 5 गतेसम्म जारी रहनेछ। महोत्सवमा बोल्दै प्रमुख अतिथि शिक्षा विकास तथा समन्वय इकाइ समितिका उपसचिव नवराज चापागाईले संस्थापक तथा अन्य चन्दादातालाई सम्मान गर्न चाहेको र सहयोगी मन नभएको भए यसरी कार्यक्रम गर्न पाइन्थेन भन्ने आशा व्यक्त गर्नुभएको थियो। बालबालिकालाई नियमित विद्यालय आउने वातावरण मिलाउने र अझ शिक्षित बनाउनु पर्ने बताउनुभयो। त्यस्तै शिक्षालाई गुणस्तरतिर लैजान सबै मिल्नुपर्छ भन्ने उल्लेख गर्नुभयो।
यस वडाका वडा अध्यक्ष लगायत वडा सदस्यज्यूहरू र सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त विष्णु पादुका माविले स्वर्ण महोत्सव मनाइरहँदा शिक्षा विकास तथा समन्वय इकाइलाई सम्झेर आमन्त्रण गरेर यो एउटा हर्षोल्लासपूर्ण कार्यक्रम, गरिमापूर्ण कार्यक्रममा सहभागी यहाँहरूसित रमाइलो हेर्न, रमाइलो गर्न, खुसी हुन पाउँदा, यो अवसर पाउँदा म आफूलाई गौरवशाली सम्झेको छु, भाग्यमानी सम्झेको छु। र यस अवसरमा म व्यक्तिगत तर्फबाट र कार्यालयको तर्फबाट समेत यहाँहरूप्रति हार्दिक आभार, धन्यवाद ज्ञापन गर्न चाहन्छु। विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने संस्थापकज्यूहरू लगायत आजसम्म विभिन्न तरहले सहयोग गर्ने विभिन्न किसिमका दादाजीहरूलाई म यहाँ हार्दिक स्मरण गर्न चाहन्छु र सम्मान गर्न चाहन्छु, जसका कारणले तपाईँ हामी बिच यो एउटा महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने मौका पाएका छौँ, सहयोग गर्ने मौका पाएका छौँ र विद्यालयलाई अगाडि बढाउने र हाम्रा बालबालिकालाई उचित किसिमको शिक्षा दिने एउटा अवसर मिलेको छ। यदि यहाँको सहयोग हुँदैन थियो भने अवश्य पनि विद्यालयले यो कार्यक्रम गरेर यसरी मनाउने अवस्था हुँदैन थियो होला, प्रगति गर्न सक्दैन थियो होला। यहाँको योगदान, सहयोग महत्त्वपूर्ण छ र आगामी दिनमा पनि यहाँहरूले आफ्नो सहयोगलाई, योगदानलाई जारी राख्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो स्वर्ण महोत्सवकै अवसरमा विभिन्न भाइबहिनी, विद्यार्थी भाइबहिनीहरूले आफ्ना प्रतिभा प्रस्तुत गर्नुभएको छ। विभिन्न खालका प्रतियोगी कार्यक्रमहरू, अप्रतियोगी कार्यक्रमहरू पनि प्रस्तुत गर्नुभएको छ। जति बढी विद्यार्थीहरू विभिन्न कार्यक्रममा सहभागी हुन्छन्, उनीहरूको विकासका लागि सहयोग पुग्ने हुन्छ, सर्वाङ्गीण विकासमा सहयोग पुग्ने हुन्छ। त्यस कारणले विद्यार्थी भाइबहिनीहरूको सहभागिताको लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै प्रेरित भएर आगामी दिनमा पनि विभिन्न खालका कार्यक्रमहरूमा विद्यार्थी भाइबहिनीहरूको सहभागिता अझै बढ्दै जाओस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विभिन्न प्रतियोगी कार्यक्रमहरूमा पुरस्कृत हुने, सम्मान हुने सम्पूर्ण भाइबहिनीहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले जति कुरा गरे पनि हाम्रो ध्येय, हाम्रो केन्द्र, हाम्रो फोकस भनेको भाइबहिनीहरूलाई, विद्यार्थी भाइबहिनीहरूलाई जो विद्यालयमा भर्ना भए उनीहरूलाई नियमित रूपमा टिकाउने, नियमित विद्यालय आउने वातावरण बनाउने, उनीहरूको सिकाइलाई अझ बढाउने, उनीहरूले प्राप्त गरेको सिकाइ उपलब्धिलाई बढाउने, उच्च सिकाइ उपलब्धिसहित उनीहरूको सर्वाङ्गीण विकासमा टेवा पुर्याउने, सहयोग पुर्याउने हामी सबैको कर्तव्य हो। त्यस कारणले हामीले विभिन्न निकायहरूबाट विभिन्न किसिमका सहयोग मार्फत विद्यार्थीहरूको सिकाइलाई, उनीहरूको अध्यापन अध्ययनलाई र उनीहरूका विभिन्न गतिविधिलाई सहयोग पुर्याउने खालका हामीले कार्यक्रमहरू विद्यालय मार्फत र विद्यालय बाहिर पनि सञ्चालन गरिआएका छौँ। हामीले चाहे त्यो विद्यालय भित्र होस्, कक्षा कोठाभित्र होस्, कक्षा कोठा बाहिरको विद्यालयको प्राङ्गणमा होस्, चाहे घरको वातावरणभित्र होस्, चाहे समुदायको भित्रको वातावरणमा होस्, हामीले उनीहरूको वर्तमान अवस्थालाई कसरी समाजमा समायोजन गर्ने, कसरी सहज किसिमले जीवनयापन गर्ने, उनीहरूको सिकाइलाई कसरी सहयोग गर्ने, उनीहरूको भित्री कुरालाई, इच्छालाई, उनीहरूको क्षमतालाई कसरी बुझ्ने भन्ने कुरा हामीले सबैले बुझ्न जरुरी छ। बालबालिकाको विकासको लागि घर परिवार उत्तिकै जिम्मेवार, अभिभावकहरू उत्तिकै जिम्मेवार हुनुहुन्छ, शिक्षक साथीहरू, विद्यालय परिवार उत्तिकै जिम्मेवार छ भने राज्य पनि उत्तिकै जिम्मेवार छ। त्यस कारणले कुनै एउटा पक्षको प्रयासले, मेहनतले मात्रै उनीहरूको भविष्य निर्माण हुँदैन। हामी सबै जोडिएका छौँ। त्यस कारणले हरेक क्षेत्रबाट, हरेक ठाउँबाट हामी सबैको संयुक्त प्रयास हुन जरुरी छ। विशेष गरी उनीहरूको उच्च सिकाइ उपलब्धिका लागि र उनीहरूको सबै किसिमको क्षमता विकासका लागि हामीले ध्यान दिन जरुरी छ। र हामीले विभिन्न योजना मार्फत उनीहरूका ती कार्यक्रमलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। विशेषतः विद्यालयको विद्यालय सुधार योजनालाई हामीले प्रष्ट रूपमा सबैको सहभागिता बनाएर कसरी विद्यालयको विकास गर्ने भन्ने कुरा अझ यसलाई, यो कन्सेप्टलाई, यो हाम्रो कार्यक्रमलाई अझ विस्तृत रूपमा, अझ सबल रूपमा अगाडि लैजानुपर्ने जस्तो लाग्छ। शिक्षाका नीतिहरू निकै राम्रा छन् अहिले, तर हामीले विभिन्न किसिमका हाम्रा अभ्यासहरू, प्र्याक्टिसहरू, त्यो नीतिअनुसार व्यावहारिक प्र्याक्टिसहरू, अभ्यासहरू हामीले नगरेका कारणले विद्यार्थीहरूको सिकाइ कमजोर अवस्थामा पुगेको छ। हामीले चित्त बुझाउने अवस्था छैन। हाम्रो समस्या यो विद्यालय स्थापना गर्दाखेरि पनि थियो, कहाँ लगेर बच्चालाई पढाउने, कुन कोठामा लगेर राख्ने भन्ने समस्या थियो, ती पुरा भएका छन्। तर अहिलेको समस्या बच्चालाई कसरी प्रतिस्पर्धी गराउने, समुदायमा, राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा कसरी बच्चा प्रतिस्पर्धी हुन सक्छ, हाम्रो सिकाइको तरिका के हुने, कसरी सिकाउने भन्ने कुरा हामी सबैको अब चुनौतीको विषय हो। तर हामी सक्छौँ, त्यो चुनौतीलाई सामना गर्न सक्छौँ, त्यो चुनौतीलाई हामी समाधान गर्न सक्छौँ। हामीसित उपायहरू छन्, हामी मिल्न पर्यो, स्रोत साधन जुटाउन पर्यो र भएको हाम्रो स्रोतहरूलाई उचित ढङ्गले उपयोग गर्न पर्यो। त्यसो गर्न सक्यौँ भने हाम्रा बालबालिकालाई अहिलेको चुनौतीलाई सामना गर्न सक्ने क्षमता हामी दिन सक्छौँ। र आगामी दिनमा यसरी नै सबैको सहयोग विद्यालयप्रति रहने नै छ र यहाँहरूको सदा सहायता रहनेछ, माया रहनेछ। यसरी नै आगामी दिनहरूमा पनि विद्यालयले वार्षिक उत्सवहरू यसरी नै मनाइरहोस्, यसरी मनाउन पाओस्, सबैको चाहिँ सहभागिता होस् भन्ने शुभकामना व्यक्त गर्दै पुनः यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै विद्यालयको यो 3 दिनसम्मको स्वर्ण महोत्सवको पूर्ण सफलताको कामना गर्दै सम्पूर्ण बालबालिकाको र विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यहाँहरू माझ बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
कार्यक्रममा भूपू शिक्षक चुडामणि तिमिल्सिनाले आफ्नो भनाइ राख्नु भएको थियो। कार्यक्रममा 10,000 भन्दा माथि चन्दादातालाई सम्मान गरिएको थियो। कार्यक्रममा विद्यार्थीको सांस्कृतिक कार्यक्रम रहेको र आमा समूहहरूबीच तीज गीत प्रतियोगिता भएको थियो।
भोपो शिक्षकहरूको तर्फबाट दामोदर सापकोटाज्यूलाई सरस्वतीको तस्बिरमा पुष्पार्पण गर्न अनुरोध गर्दछु। प्रधानाध्यापक श्री बुद्धिप्रसाद बास्तोलाज्यूलाई सरस्वतीको तस्बिरमा पुष्पार्पण गर्न अनुरोध गर्दछु। भोपो प्रधानाध्यापकहरूको प्रतिनिधित्व गर्दै नीलकण्ठ पौडेलज्यूलाई सरस्वतीको तस्बिरमा पुष्पार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्य राखिदिनको निम्ति यस विद्यालयका शिक्षक मित्र श्री मिनबहादुर पराजुलीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु।
शिक्षा विकास तथा समन्वय एकाइ समितिका उपसचिव नवराज चापागाईज्यू र हाम्रो निमन्त्रणा स्वीकार गरी यहाँ पाल्नुहुने अतिथिज्यूहरू, विभिन्न विद्यालयका प्रज्यूहरू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू, यसै गरी यस विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, यस विद्यालय अवस्था देखिएको छ भने र अहिले शिक्षालाई बदलिँदो युग र परिवेश अनुरूप विश्वव्यापी जुन एउटा अहिले प्रचलित शैक्षिक गुणस्तर कायम गर्नुपर्ने हो, त्यो रूपमा हामीले लैजानुपर्ने हाम्रो बाध्यता छ र हामी त्यसबाट पछाडि फर्कन सक्दैनौँ। यी सबै अभियानमा यहाँका आदरणीय अभिभावकज्यूहरू, यहाँका सामाजिक अभियन्ता, शिक्षाप्रेमी महानुभावहरू, शिक्षक, विद्यार्थी सबैको सहकार्यको आवश्यकता छ।
पूर्वको माया पश्चिमलाई, पश्चिमको माया पूर्वलाई।
पहाडको माया मधेसलाई, मधेसको माया पहाडलाई।
बराबर बाँडेर, हो बराबर बाँडेर हाँसेको हिमाल यही हो सुन्दर नेपाल, यही हो सुन्दर नेपाल। हकपारी साकेला सङ्गिनी, हाम्रै हो मैथिली भोजपुरी, एउटा र कौरा सानै जिउ, सेलो र सेतोमा नाचे जो।
टेकबहादुर थापाज्यू, झलक कुँवरलाई म यहाँ एकैछिन बोलाउँछु। झलक कुँवरज्यू मञ्चमा सम्पर्क राख्नुहोला।
कविता लेखेको छु। म यो कविता वाचन गर्छु। सायद म पनि कवि त होइन, तर पनि कोर्ने गर्छु है। हलो पनि बिसाएँ, कोदालो नि बिसाएँ, धेरै सालमा हजुरहरूसँग आज मैले खुसी मिसाएँ। र मेरो कविताको बोल छ रहिरह्यो सम्झना। खुल्ला छ आकाश चौरमा बसी पढेको सुनियो, बस्नको लागि भाँचेर ल्याउँथे हारेर उनियो। 7 कक्षासम्म यही स्कुल पढे धुलो र मैलोमा, केटा र केटकेटी भए नि म पनि जान्थेँ स्कुलको भैलोमा। गङ्गाबहादुरका फरान्सी बस्दा ढलान गरेका, राधेश्याम पछि मन्त्री हुँदा जस्ताले भरेका। एक हातले ताली बज्दैन अब दुई हात चाहिन्छ, राम्रो काम गर्दै अगाडि बढौँ धन्यवाद पाइन्छ। हिउँदमा घाँस काटेर छाडौँ बर्खामा पलाउने, शिक्षकको नीति फेरिँदै आयो कसरी चलाउने। सबै स्कुलमा +2 पढ्ने नियम आएको छ, शिक्षकलाई पनि कसरी चलाउँ खुल्दुली भएको छ। खालीमा खुट्टा यो स्कुल आयो एक दुई दिन पढ्नलाई, जीवनमा ठुलो सङ्घर्ष गऱ्यौँ अगाडि बढ्नलाई। हजुर हामीको भेटघाट आज भाग्यले जुराएको, 1 कक्षादेखि 10 कक्षासम्म हामीले हो पुराको। सम्पत्ति मात्र सबै चिज होइन मन पनि चाहिन्छ, जस्तोमा कर्म गऱ्यौँ हामीले त्यही फल पाइन्छ। छोरा र छोरी बोर्डिङमा पढे हामी त यहीँ पढ्यौँ, कखरा हामी स्कुलमा पढी अगाडि नै बढ्यौँ।
अब मलाई कता कता एउटा सम्झनाको गुण आइरहेको छ, म उहाँको सम्झना गर्छु। हामीले गुण बिर्सेन हुन्न धनबहादुर सरको, यही स्कुल भनी धन्दा नै छाडे आफ्नो त्यो घरको। पिटाइ नि खाए चुटाइ नि खाए आँखाले देखेको, जस्तोमा जाने त्यस्तैमा मैले कविता लेखेको। नमिता काण्ड सुनिता काण्ड उनीलाई लगाए, 25 सालबाट पसिना पनि स्कुलमै बगाए। पुस्माको पनि नबनी जाडो उनीलाई थुनाए, फसाउन उनलाई अनेक प्रपञ्च यही गाउँमा बुनाए। यही स्कुलभन्दा धनबहादुर सरले घरको छाडे गाँस, समाजमा राम्रो काम उनले गरे स्वर्गको अहिले बास। समाजमा जसको प्रशंसा हुन्छ त्यही स्वर्ग मान्ने हो, जन्मिएपछि मर्नु नै पर्छ सबैले जान्ने हो। एक थोपा आँसु चढाउँछु आज धनबहादुर सरलाई, शुभकामना म आज दिन्छु उनको घरलाई। चिर र शान्ति चिर शान्ति आज आत्माले पाओस् प्रगति घरको, दुवै मौलाउँदै फलाउँदै जाओस् छोरी र छोराको। हस् त धन्यवाद, मैले जति जाने त्यति लेखेँ। हस्, मलाई समय दिन्छु।
धन्यवाद झलक कुँवरज्यूलाई।
ठाउँ राम्रोसँग ज्ञानी बनी सबै शिक्षा लिन जाऊ। शिक्षकले दिएको शिक्षा राम्रोसँग पाऊ, राम्रो सिक्न गएको मान्छे हामी राम्रो सिकिआउँ। शिक्षकलाई सम्मान गर्न पछि नहट, राम्रोसँग ज्ञान तिमी सधैँ अघि बढ। ज्ञानको मामलामा तिमी हेर, शिक्षाबाटै लड। पाठशालामा शिक्षा लिई ज्ञानको शिखर चढ, पाठशालामा आएपछि ज्ञानी हुने गर। शिक्षामा ध्यान तिमी राम्रोसँग पढ, आफ्नो स्थान अघि सार्दै सधैँ अघि सर। शिक्षाको समुद्रमा तिमी राम्रोसँग तर। भगवान आमा बुबा शिक्षक सम्मान ठान, हामीले आदर गरेर यिनलाई दिनुपर्छ मान। सिद्धिन्छ ज्ञान बरु हेर सिद्धिन्न ज्ञान। हाम्रो भविष्य शिक्षा हो, राम्रोसँग जान। म गर्न सक्छु भनी पाइला अघि सारा, आफ्नो मनमा भएका यी डर त्रास मार। शिक्षा लिएको मान्छे कहिले हिम्मत नहार। शिक्षा नै हो साथीभाइ भविष्यको सहारा। म गर्न सक्छु भनी पाइला अघि सारा, आफ्नो मनमा भएका यी डर त्रास मार। शिक्षा लिएको मान्छे कहिले हिम्मत नहार। शिक्षा नै हो साथीभाइ भविष्यको सहारा। असल आचरण पाठशालाबाट सिक्नु, धनको मामलामा शिक्षामा कहिले नबिक्नु। कठिन आयो भने शिक्षामा ढाल बनी छेक्नु, जस्तो सुकै बाधा आओस् एकै ठाउँमा टेक्नु। स्कुल हाम्रो मन्दिर, शिक्षक हाम्रो देउता, भविष्यको आवश्यकता शिक्षा नै हो एउटा। आजकलका केटाकेटी सही कुरा जान्दैनन्, शिक्षकलाई टेर्दैनन्, भनेको मान्दैनन्। यस्तै हुँदै गयो भने भोलि के होला यी सन्तान भविष्यमा कति धेरै रोला भनी आमा बुबाको मनमा कुरा खेल्छ, भनेको मान्दैन यो केटाले न त कुरा टेर्छ। स्कुल जान्छ तर कक्षामा हुन जति गाली गरे पनि यसले कहिले सुन्न स्कुल नगए बाटैमा यो कता हराउँछ। दाग दिन खोज्दै स्कुलमा त्यही बढी गराउँछ। झोला बोकी स्कुलमा पढ्न भनी आउँछ तर किताब झोलामा उसले एउटा मात्रै लाउँछ। टाउको दुख्यो भनेर अनेक बहाना बनाउँछ, अनि बल्ल परीक्षामा साथीलाई कन्याउँछ। अब शिक्षकले अलि सोच्नु पर्यो, विद्यार्थी किन बिग्रिएको कारण खोज्नु पर्यो, विद्यार्थीको वेदना शिक्षकले बुझ्नु पर्यो, अनि बल्ल सबै मिलेर राम्रो मार्ग रोज्नु पर्यो। म गर्न सक्छु भनी पाइला अघि सारा, आफ्नो मनमा भएका यी डर त्रास मार। शिक्षा लिएको मान्छे कहिले हिम्मत नहार। शिक्षा नै हो साथीभाइ भविष्यको सहारा। म गर्न सक्छु भनी पाइला अघि सारा, आफ्नो मनमा भएका यी डर त्रास मार। शिक्षा लिएको मान्छे कहिले हिम्मत नहार। शिक्षा नै हो साथीभाइ भविष्यको सहारा। Thank you.
धन्यवाद राजन विकलाई आफ्नो प्रस्तुतिको लागि। साबिक हेम्दा।
मोटो मान्छे साह्रै घिचुवा पित्तल जस्तो भुँडी। मोटो मान्छे साह्रै घिचुवा पित्तल जस्तो भुँडी। यही भुँडीले गर्दा यिनका कोइला जान्छन् उडी। यही
रोकिदिए।
सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। सुके पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, मोटे पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
ओइ के गर्ने होला यार, मसँग भएको टुक्कै सक्यो। आयो आयो आयो।
सुँगुर जस्तो मोटाएको जताततै मासु, सुँगुर जस्तो मोटाएको जताततै मासु, यस्ता ज्वाइँलाई छोड्दे छोरी भन्थिन् यिनकै सासु, यस्ता ज्वाइँलाई छोड्दे छोरी भन्थिन् यिनकै सासु। हो कि होइन? हो। मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। मोटे पार्टी मुर्दाबाद मुर्दाबाद मुर्दाबाद, सुके पार्टी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद।
ओइ जोडी खोजेकै होस्?
हो।
पक्कै हो?
पक्कै हो।
अर्ग्यानिक टियर ग्यास फालिदिएको केटो ठाउँको ठाउँ ढल्यो बिचरो।
फनफनी घुमेर नाच मायालु, फनफनी घुमेर नाच मायालु। हो कि होइन? पछाडिबाट ताली, पछाडिबाट, अलि पछाडि, अझै पछाडि ताली पुगेन। आहा, सबैले। आहा, खोइ त यता ताली बजाउनु भएको छैन, मिलाउनु भएन नि। यस्तो राम्रो राम्रो आमा दिदीबहिनीहरू, तिजको बेलाका आमा दिदीबहिनीहरू। आहा, सबैले हातमाथि अलि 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 थोरै हातमाथि राखेर अर्जुन भाइ यता ताली थिचिदिनु होला। नुन मिठो जाको अचार करेलीको, ज्यानै माया छ तिम्रो झिल्कै परेलीको। नुन मिठो अचार करेलीको, ज्यानै माया रहेछ तिम्रो झिल्कै परेलीको। खजुरो उडाउँदै नाच मायालु।
पूर्व शिक्षक हिमादेवी रेग्मीज्यूलाई मञ्चमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। चलिरहेको खेलमा अडिन पाइँदैन, हिँड्नु नै पर्छ है।
अलि नजिक नजिक तानिदिए पो हुन्छ नि, चाक्लो भएपछि त ढिलो हिँडिहाल्छ।
साथीहरू दौडाउनु पर्छ, एक नासले हिँड्नुपर्छ, रोकिन पाइँदैन, रोकिन पाइँदैन है। प्रतिस्पर्धा हो, यस्तै हुन्छ, एउटाले नहारे त अर्काले जित्दै जित्दैन, यस्तै हो। यो पटक कुर्सी झिकिएन त क्यारे, सबैले ठाउँ
सर कुर्सी अलिक नजिक नजिक राखिदिनु न पछाडि, नत्र त साक्लो त दौडिँदै दौडिन्न नि।
नभुलिकन झिकिदिनु होला।
नजिक नजिक बढाउँदै जानुपर्छ क्या बल्ल।
बल्ल भिडियो खिच्न रमाइलो।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दुर्गादत्त पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य शिक्षक मिनबहादुर पराजुली थापाले र कार्यक्रमको सञ्चालन महोत्सवको महासचिव प्रकाश त्रिपाठी विवशले गर्नुभएको थियो। हवस् त न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला।